बोलो गोवर्धन भगवान की, श्री कृष्ण भगवान की, गोपाल भगवान की। आज 2082 साल कार्तिक महिनाको 5 गते गोवर्धन पुजा परेको छ। हजुरले गोवर्धन पुजा विधिवत गर्न पाउनुहुन्छ अथवा पाउनुहुन्न, चाहे पाउनुहोस् चाहे नपाउनुहोस्, तर हजुरहरू देश विदेश जुन स्थानमा हुनुहुन्छ यो कथा श्रवण गर्नुभयो भने हजुरहरूले गरेको गोवर्धन पुजाको फल अझै धेरै मिल्नेछ। हजुरले गोवर्धन पुजा गरेर पनि यदि यो कथालाई श्रवण गर्न सक्नु भएन भने हजुरको जसरी नुन नलगाएको तरकारी हुन्छ त्यस्तै नै हुनेछ। त्यही भएर यो कथालाई सबैले श्रवण गर्नुहोला। हातमा पुष्प लिएर सकिन्छ भने श्रवण गर्नुहोस्, नत्र आफ्नो काम धन्दा गर्दै पनि हजुरले यो गोवर्धन पुजाको कथालाई श्रवण गर्न सक्नुहुन्छ। यो श्रवण गर्दाखेरिमा जानेर होस् या अन्जानमा कुनै पनि पापहरू भएका छन् भने सम्पूर्ण पापहरू सधैँका लागि विलय भएर जानेछन्। गोवर्धन भगवानजीले हाम्रो कृपा गर्नुहुनेछ। म श्रीमद् भागवत अनुसार जो गोवर्धन लीला भन्ने कथा छ त्यो कथा हजुरलाई सर वाचन गरेर सुनाउनेछु। सम्पूर्ण कथाहरू हजुरले पनि हात जोड्नुहोला, पुष्प लिनुहोला। सुखदेवजी भन्नुहुन्छ, हे राजन, राम र श्याम वृन्दावनमा आफ्ना सखाहरूसित मिलेर अनेक थरीका लीला गर्न लागे। एक दिन त्यहाँका सबै गोपहरू मिलेर इन्द्र यज्ञको तयारी गर्न लागे। श्री कृष्ण भगवान अन्तर्यामी छन्, उनी सबै कुरा जान्दछन्, तापनि उनले नन्द बाबा र बुढापाका गोपहरूसित विनयपूर्वक सोधे, हे पिताजी, आज कुन देवताको पूजा गर्दै हुनुहुन्छ? यतिको सामान के कामका लागि तयार पारिएको हो? मलाई यो जान्ने इच्छा भयो भन्दा नन्दजीले भने, हे बाबु, यो वज्र भूमिका स्वामी इन्द्र हुन्, ती पानी पार्दछन्, त्यसैले घातपात उत्पन्न हुन्छ। हाम्रा गाई चर्दछन् अनि हामी गाईको दुध पाउँछौँ, जलद्वारा नै समस्त यज्ञ सामग्री उत्पन्न हुन्छ, त्यसैले अन्न उब्जन्छ, त्यही अन्नको हामी जीवनभर, त्यही अन्नले हाम्रो जीवनभर रक्षा गर्दछ। यसैले हाम्रो कुल परम्परादेखि इन्द्रको पूजा चलिरहेको छ, तिनैको यज्ञ आज गरिन्छ भन्नुभयो। सुखदेवजी भन्नुहुन्छ, हे महाराज, ब्रह्मा शङ्कर आदिको पनि खटन गर्ने श्रीकृष्णले इन्द्रलाई अर्ती दिने विचार गरे, किनकि इन्द्रलाई अहंकार भएको थियो, त्यसको उपचार गर्नु थियो। श्रीकृष्ण भन्नुहुन्छ, हे पिताजी, प्राणी आफ्नो कर्म अनुसार जन्म लिन्छन् र मर्छन्, फेरि कर्मकै अनुसार नै सुख दुःख भोग्ने हुन्छन्। यदि कर्मलाई नमानेर कर्मफल दिने ईश्वरलाई नै मान्यौ भने त्यो ईश्वर पनि कर्म अनुसार नै फल दिन्छ। कर्म नगर्ने हो भने त्यसैले पनि केही हानि गर्न सक्दैन। जब सबै जीव आफ्ना कर्मफल भोग्दछन् तब इन्द्रको सम्मान किन गर्ने? फेरि पूर्वजन्मको संस्कार अनुसार पाइने भोक्ती साट्न वा थोरै धेरै पार्न कसैले पनि सक्दैनन्। ती इन्द्रलाई ईश्वर किन मान्ने? प्राणी आफ्नो स्वभाव अनुसार नै शरीर धारण गर्दछ र त्याग्दछ। कर्म अनुसार नै कसैलाई शत्रु वा मित्र तुल्याउँछ। यस निम्ति हे पिताजी, मनुष्यले आफ्नो उत्तम कर्म नै गर्नुपर्दछ। हाम्रो कर्म गौको रक्षा हो, त्यसको निम्ति हामीलाई गिरिराजबाट घाँसपात प्राप्त हुन्छ, त्यही हाम्रो घर हो। त्यसका गुफाहरू नै हाम्रा निवासहरू हुन्। अतः हामीले गाई, ब्राह्मण र गिरिराजको पूजा गर्नु अति उत्तम हुन्छ। हे पिताजी, जुन मिठा मिठा खानेकुरा तयार गरिएको छ त्यसैले गिरिराजजीको पूजा गर्नु उत्तम हुन्छ। वेदपाठी ब्राह्मणद्वारा हवन गराउनु, चाण्डालदेखि कुकुरसम्म सबैलाई सन्तुष्ट पार्नु र नयाँ नयाँ वस्त्रहरूले सुशोभित भएर गाईहरू अघि लगाई गिरिराजजीको प्रदक्षिणा गर्नु इत्यादि काम हामीले गर्ने पर्ने हुन्छ। तर इन्द्रको सेवा हामीले गर्नु पर्दैन। सुखदेवजी भन्नुहुन्छ, हे महाराज, श्रीकृष्णका यस्ता कुरा सुनेर नन्द बाबा एवं अत्यन्त बुढापाकाले स्वीकार गर्दा भए। अनि पहिले ब्राह्मणद्वारा स्वस्ति वाचन गराए, त्यसपछि सबै सामग्रीले गिरिराजजीको पूजा गरे, ब्राह्मणलाई दक्षिणा बाँड्दा भए। गाईहरूलाई हरिया घाँसपात खान दिए अनि विप्रगणले व्रजवासीहरूलाई आशीर्वाद दिए अनि गाई ब्राह्मण अघि लाएर गिरिराजजीको परिक्रमा गर्न लागे। गाडामा पैदल गोप गोपिनीहरू वस्त्राभूषणले सुसज्जित भए श्रीकृष्णको गुणगान गर्दै गिरिराजजीको परिक्रमा गर्न लागे। त्यसै बेला घनश्यामले आफ्नो विशाल रूप धारण गरेर सबै व्रजवासीहरूलाई दर्शन दिनुभयो। तिनको पूजा स्वीकार गरे। श्रीकृष्णले सबैका साथ आफ्नै रूपलाई आफूले पनि प्रणाम गरे अनि भने, हे ब्रजवासी हो, सबैले प्रत्यक्ष गिरिराजजीको दर्शन पाउनुभयो, पूजा स्वीकार गरेर उनी प्रसन्न छन्। जसले यिनको अनादर गर्ला त्यो नष्ट हुनेछ। हामी सबै यिनलाई नमस्कार गरौँ। शुकदेवजी भन्नुहुन्छ, हे राजन, देवराज इन्द्रले जब थाहा पाए वज्रवासीहरूले मेरो पूजा छोडेर गोवर्धनको पूजा गरे, अत्यन्त रिस उठ्यो। अलिकति म इन्द्र हुँ भन्ने अहंकार पनि थियो। उनले तुरन्त सेनापति डाकेर व्रजमा सपत्र नाम गरेको मेघ लगाई सारा पर्वत समेत वज्रभूमि नै बनाइदिनु भन्ने आज्ञा दिए। व्रजभूमिमा एउटा कृष्ण नामको बालक उत्पन्न भएको छ। उसका सल्लाह मानेर तिनीहरूले मेरो अपमान गरे। तिनलाई गोधनको अभिमान छ, यस निम्ति तिनको गोधन सहित सबै नाश गरिदियो। म पनि एरावतमा बसेर मरुदगढ सहित वज्रमा छिट्टै आउनेछु। सुखदेवजी भन्नुहुन्छ, हे परीक्षित, राजा इन्द्रको हुकुम पाउन साथ मेघहरू लिएर तत्काल वज्रभूमिमा हात्तीको सुँड जस्तै धारो लाएर पानी पर्न लाग्यो। त्यो मुसलधार वर्षा र चिसो आदि व्रजवासीहरूलाई कष्ट दिन लाग्यो। सारा वज्रभूमि पानी पानी भो। सबै ग्वालबाल जाडोले काम्न लागे। गाईहरू भोकै मर्न आँटे। चारैतिर पानी मात्र देखिन लाग्यो। अब छिट्टै नै प्रलय हुन्छ कि जस्तो देखियो। तब व्रजवासी आत्तिएर हाहाकार मचाउँदै श्रीकृष्णको शरणमा पुग्दा भए अनि उच्च स्वरले पुकार गरे, हे कृष्ण, हे घनश्याम, अब तिमी नै हाम्रो रक्षक हौ। यो महामारीबाट तिमी नै रक्षा गर्न सक्छौ। श्रीकृष्णले गोप गोपिनी गाई र सखाहरूको त्यस्तो प्रथा नसुनी भक्तवत्सल भगवानले विचार गरे कि यो प्रचण्ड आँधी र असिना पानी पार्ने काम इन्द्र के हो। त्यो मूर्ख आफूलाई लोकपाल मानेर ऐश्वर्यको मदमा चुर भइरहेछ। त्यसको अज्ञान अवश्य हटाइदिनुपर्छ। त्यो आफ्नो सद्गुणबाट च्युत भएछ। अब त्यसको मान भङ्ग भएपछि मात्रै चेत पाउनेछ। यो व्रजभूमि मेरो शरणमा छ। यिनको एकमात्र रक्षक म नै हुँ। भक्तहरूको रक्षा पनि मेरो कर्तव्य हो। सुखदेवजी भन्नुहुन्छ, हे महाराज, त्यति विचार गरेर श्रीकृष्णले ख्याल ख्यालमै गिरिराजजीलाई च्याउ उखले झैँ उखलेर कान्छी औँलाले मास्तिर उचालेर भने, हे व्रजवासी हो, तिमीहरू सबै आफ्ना आफ्ना सामान र गाईहरू समेत लिई यो पर्वतको खाल्टोमा आएर बस। यो पर्वत मेरो हातबाट खस्ला भन्ने शङ्का गर्नु नै पर्दैन। तिमीहरूको लक्ष्य रक्षाका लागि नै मैले एउटा औँलामा यो पर्वत उचालेको हुँ। श्रीकृष्णका त्यस्ता वचन सुनि सबै व्रजवासी आफ्ना गोधन, गाडा गाई, घरका समस्त सामग्री र स्त्री बालक सबैको साथ गोवर्धन पर्वतको खाल्टोमा पस्दा भए। हे परीक्षित, 7 दिनसम्म एकनास मुसलधारे पानी असिना पर्दै रह्यो, तर भगवानको योग मायाले गर्दा गोवर्धन पर्वतमाथि एक थोपा पनि पानी पर्दै परेन। सबै ग्वालबाल आनन्दले गोवर्धनको खाल्टोमा बसिरहे। जब मेघहरू गएर इन्द्रलाई सारा पानी सकियो, तब वज्रमा एक थोपा पनि परेन भनेपछि ती छक्क परे। मेघ हटे पछि सूर्य उदय भयो अनि श्रीकृष्णले भन्नुभयो, हे व्रजवासी हो, अब तिमीहरू निर्भय भएर आफ्नो स्थानमा जाओ। अब तिम्रो इन्द्रले केही हानि गर्न सक्दैनन्। आँधी पनि थामिदो भो। श्रीकृष्ण भगवानको कुरा सुनेर सबै व्रजवासी ग्वालबाल गिरिराज पर्वतको खाल्टोबाट बाहिर निस्के अनि भगवानले गोवर्धनलाई पहिलेकै स्थानमा सरक्क जस्ताको तस्तै राखिदिनु भयो। त्यो कार्यले सबैको हृदयमा घनश्यामप्रति श्रद्धा, अगाध प्रेम र भक्ति जाग्यो। बुढापाकाले आशीर्वाद दिए, बलरामजीले अङ्कमाल गर्नुभयो, देवताहरूले आकाशबाट पुष्पवृष्टि गरे, अप्सराहरूले नाच र गन्धर्वले गाना गरे। अनि श्रीकृष्ण भगवानले दाजु बलराम सहित सखाहरू अघि लगाई आफ्ना प्रियसी गोपिनीहरूको चित्त प्रसन्न पार्दै घर फर्किनुभयो। त्यस बखत कृष्णको आयु जम्मा 7 वर्षको थियो। बोलो कृष्णचन्द्र भगवान की जय। भगवानले यति कर्म गरिसकेपछि अब खसाखुसुक व्रजवासीहरू गर्न थाले। सुन्नुहोस् है कथा। सुखदेवजी भन्नुहुन्छ, हे परीक्षित, श्रीकृष्णको त्यो अलौकिक कार्य देखेर समस्त व्रजवासी आपसमा कुरा गर्न लागे, हे नन्द, तिम्रो यो जुन छोरो जन्मिएको छ यसले त्यो ठुलो गोवर्धनलाई हात्तीले सरोवरबाट कमलको फुल उखले झैँ उखेलेर यो 7 वर्षको उमेरमा यो बालकले आफ्नो कान्छी औँलामा त्यसलाई 7 दिनसम्म उठाइराखे। यो साधारण मनुष्यका लागि सम्भव छैन। केही गोपीहरू भन्न लागे, होइन, तब यी सानै बालक थिए। त्यसै बेला पुतना राक्षसीलाई मारे। 3 महिनामै को उमेरमै साना साना पाउले त्यो ठुलो गाडा पल्टाइदिए, हे भाइ हो। त्यसपछि आदिवात चक्रवातको रूपमा आएका तृणावत दैत्यलाई मारे। त्यस बखत पुरा 1 वर्षका पनि थिएनन्। अर्को गोपले भने, होइन, तिमीले बिर्सिसक्यौ कि सम्झ्या छौ?
यशोदा माताले ओखलमा बाँधेपछि विशाल यमलार्जुन वृक्ष ढलाइदिएका थिए। ग्वालबालहरू भन्दछन्, हजुरलाई थाहै छैन, हामीले देख्दा देख्दै बकासुर दैत्यलाई मारे। अर्को जुन बाछोको रूप लिएर हाम्रा गाईहरूमा लुकेको थियो त्यसलाई तालवनमा पछारेर मार्दा भए। अनि प्रलम्बासुरलाई पनि ख्याल ख्यालमै मारिदिए। हे भाइ, तिमीले बिर्सिसक्यौ घनश्यामले मुजवनमा दावानलबाट गाईहरू र ग्वालबालको रक्षा गर्दा भए यमुनाको जलमा कालिय नागलाई नाथेर बलपूर्वक दहबाट धपाइदिए। हे नन्दजी, हामी यो पनि स्पष्ट देखिरहेका छौँ घनश्यामजीको प्रेम विशेष ब्रजवासीहरूले नै पाएका छन्, अत यी अवश्य कुनै देवता नै हुनुपर्छ। नन्दजीले भने, हे गोपो, तिमीहरू सावधान भएर मेरा कुराहरू सुन, यिनको विषयमा कुनै प्रकारको पनि तर्क वा शङ्का गर्दै नगर। मलाई गर्गाचार्यले सफा भनेका थिए, तिम्रो बालक कुनै साधारण बालक होइन, तिम्रो बालक असाधारण नै हुनेछ। यस युगमा धर्मको स्थापना एवं रक्षाका लागि, पृथ्वीको भार हर्नका लागि तिम्रा छोराको अवतार भएको हो। यी भिन्न भिन्न युगमा विभिन्न रूप धारण गर्दछन्। सत्ययुगमा सेता, त्रेतामा राता र पहेँला, द्वापरमा काला, कृष्ण वर्णमा उत्पन्न भएका छन्। त्यसैले यिनको नाम कृष्ण हो। यी कहिले वसुदेवजीका छोरा पनि थिए, यसै कारण यिनलाई वासुदेव भन्छन्। यिनका नाम र गुण अनेक छन्, तर ती सबै कोही कोही मात्र जान्दछन्। यी साक्षात नारायणका अवतार हुन्। यति भनेर गर्गाचार्य गए। यस निम्ति हे गोप हो, तिमीहरू कुनै कुराको पनि शङ्का गर्दै नगर। नन्दजीका यस्ता कुरा सुनेर सबै ग्वाल गोपहरू गोपिनीहरू खुसी भएर तिनको स्तुति गर्न लागे। सुखदेवजी भन्नुहुन्छ, हे महाराज, आफ्नो यज्ञ भग्न भएको देखेर इन्द्र रिसाए र वज्रमा असिना आदि पानी पर्न लागे। त्यसले सारा व्रजवासी दुखी हुन लागे। आफ्नै शरणमा परेका व्रजवासीहरूको त्यो कष्ट देखेर दयालु भगवानलाई दया लाग्यो अनि एउटा लीला गर्ने विचारले मुसुक्क हाँसेर ख्याल ख्यालमै गिरिराज उचालेर व्रजको रक्षा गरे। जुन भगवानले इन्द्रको अभिमान धुलो पारे तिनै श्रीकृष्ण प्रसन्न रहुन्। सुखदेवजी भन्नुहुन्छ, श्रीकृष्ण भगवानले जब व्रजलाई सुरेन्द्रको कोरोधबाट बचाउनु भयो, तब गोलोकबाट कामधेनु र स्वर्गबाट इन्द्र व्रजमा आए अनि इन्द्र श्रीकृष्णको पाउ परी स्तुति गर्न लागे। इन्द्र भन्छन्, हजुर रजगुणदेखि रहित शुद्ध सत्यमय हुनुहुन्छ। सारा संसार हजुरको माया हो। हजुरको स्वरूपमा प्रतीत नहोला नै देहादिको अभिमानले गर्दा मनुष्य अहंकारी बन्दछ। त्यसको कारण केवल अज्ञान मूर्खता नै हो। हजुर जगतका स्वामी, माता पिता गुरु हुनुहुन्छ। आफ्ना भक्तगणलाई सन्तोष र आनन्द दिनका निम्ति लीलाले यो देह धारण गर्नुभएको हे विभो। म जस्ता अज्ञानी आफूलाई जगतको स्वामी ठान्दछन्, तर वास्तवमा जगतका स्वामी हजुर नै हुनुहुन्छ। मैले ऐश्वर्यको मदमा हजुरको अपमान गरे, मेरो अपराध क्षमा गरेर यस्तो कृपा गर्नुहोस् कि मलाई यो अभिमानले फेरि दुःख नदियोस्। हे भक्तवत्सल, म हजुरको शरणमा छु। हजुर विज्ञान धन ज्ञान स्वरूपलाई नमस्कार गर्दछु। अज्ञानले वज्रमा आदि पानी असिना पारेको अपराध क्षमा गर्नुहोस्। हजुरलाई नमस्कार छ। सुखदेवजी भन्नुहुन्छ, हे राजन, इन्द्रले यसरी स्तुति गरेपछि भगवान श्रीकृष्ण मुसुक्क हाँसेर मेघ झैँ गम्भीर वाणी गरी आज्ञा गर्नुहुन्छ, हे देवराज, तिमीलाई आफ्नो धन सम्पत्तिको अभिमान भएको थियो, त्यसैले मार्जन गर्नका लागि मैले तिमीलाई कृपा गरेर तिम्रो यज्ञ रोकेको हो। त्यसैले तिमी नित्य मेरो स्मरण गरिरहो भन्ने शिक्षा पनि दिएँ। म कालरूप परमेश्वर कालदण्ड लिएर सबैको शिरमा सधैँ खडा रहन्छु। जसमा मेरो कृपा हुन्छ त्यसको ऐश्वर्य पहिले खोज्दछु। हे सुरराज, मेरो असीम कृपा तिमी माथि छँदैछ। अब तिमी अभिमान त्यागेर अमरावतीको शासन गर, सदैव मर्यादा पालन गरेर मलाई सधैँ स्मरण गर भनेर भगवान श्रीकृष्णले पठाउनु भयो। बोलो कृष्णचन्द्र भगवान की जय। अब हजुरले गोवर्धन लीलाको यो कथालाई पनि श्रवण गर्नुभएको छ हैन। अब इन्द्रजीको त्यो सम्पूर्ण क्रोधलाई, सम्पूर्ण त्यो अभिमानलाई भगवान श्रीकृष्णले नाश गर्नुभएको हजुरले गोवर्धन पूजालाई पनि, पूजाको कथालाई पनि हजुरले श्रवण गर्नुभयो। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर देश विदेशमा सबैलाई सुन्नको लागि आग्रह गर्नुहोला भन्दै गोवर्धन पूजाको सम्पूर्णलाई धेरै धेरै शुभकामना। बोलो कृष्णचन्द्र भगवान के जय।